हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयो। यो भिडियोमा हामी मोडल सेट 7 को ग्रुप सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त ग्रुप सी मा टोटल 11 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 3 मार्कको हुन्छ। त टोटल 33 मार्कको क्वेसनलाई आज हामी यो भिडियोमा सल्भ गर्छौँ, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि 19 नम्बरको क्वेसनमा कि यदि fx is equal to 5x minus 4 भए f inverse x र f inverse 6 पत्ता लगाउनुहोस्। त्यस्तै सेकेन्डमा के सोधेको छ कि यदि gx is equal to 2x plus 1 र hx is equal to x minus 1 छ भने gohx र goh minus 2 का मान पत्ता लगाउनुहोस्, ठिक छ। यसमा दिएको छ के फर्स्टमा एउटा फलन दिएको छ अनि त्यहाँबाट भन्छ कि त्यो फलनको विपरीत फलन निकाल्नको लागि, ठिक छ। त फर्स्टको लागि हामी लिन्छौँ 19 नम्बरको फर्स्टको लागि त के लेख्ने समाधान, अनि यहाँ के दिएको के छ यसमा 19 नम्बरको फर्स्टमा दिएको के छ कि fx दिएको छ, ठिक छ। त दिएको fx is equal to 5x minus 4 दिएको छ, ठिक छ। अब के भन्छ यसमा निकाल्नको लागि हामीहरूलाई f universe x, ठिक छ। त यो f universe भन्छ निकाल्नको लागि कुनै पनि फलनको, त त्यहाँ के गर्नुपर्छ हामीहरूलाई लेट गर्नुपर्छ। त्यो के लेट गर्ने यहाँ कि लेट अलवेज लेट गर्ने y is equal to fx, ठिक छ। त यहाँ कुन फलन दिएको छ fx दिएको छ, त y is equal to fx let गर्ने। यहाँ gx फलन दिएको छ भने y is equal to gx फलन लेट गर्ने, ठिक छ। यदि y is equal to hx let गर्ने यदि hx फलन दिएको छ भने y is equal to kx let गर्ने यदि kx फलन दिएको छ। भन्नुको अर्थ यहाँ जुन फलन दिएको हुन्छ त्यो फलन is equal to y मान्ने, ठिक छ। त्यो फलन is equal to के y मान्ने। त यहाँ हामी के त्यही लेख्छौँ let y is equal to fx, ठिक छ। यति लेखिसकेपछि यहाँबाट के गर्नुपर्छ हामीलाई यो x को मान निकाल्ने, ठिक छ। के यो x को त डाइरेक्टै x is equal to कति भइहाल्छ कि f universe y भइहाल्छ, ठिक छ। के हुन्छ कि x is equal to f inverse y भइहाल्छ, ठिक छ। अब यो fx को साटामा यो मान पुट गर्ने y, त यहाँ छ fx, यो fx को साटामा यो y मान पुट गर्ने, त y is equal to 5x minus 4 भयो। अब यहाँबाट के हामीहरूलाई x को मान निकाल्नु पर्नेछ, ठिक छ। त्यही यदि x को मान निकाल्छु त कति भइहाल्छ y plus 4 is equal to 5x और त x is equal to y plus 4 divide by 5 भयो। यति त आयो। त x को मान कति आयो y plus 4 divide by 5 आयो, ठिक छ। अब यहाँबाट फेरि x को मान फर्काउने, त x को मान कति दिएछ, x को मान कति दिएछ f universe y, त यो x को साटामा अब यो पुट गर्ने, ठिक छ। के लेख्ने और f universe y is equal to मा y plus 4 divide by 5 आयो, ठिक छ। अब यहाँ के पुट गर्नुपर्छ हामीलाई x, त x किन पुट गर्नुपर्छ किनभने यसमा के भनेको छ कि f universe यहाँ x मा एन्सर ल्याउनु छ हामीहरूलाई, ठिक छ। त यहाँ के दिएको छ y दिएको छ, त यो y को सट्टामा के गर्ने x put गर्ने, ठिक छ। त कति भइहाल्छ f universe x is equal to x plus 4 divide by 5 आयो। त यो मेरो के आयो f universe x आयो, ठिक छ। अब यहाँबाट के भन्छ अर्कोमा कि f universe 6 पनि भन्छ निकाल्नको लागि, ठिक छ। त f universe के 6, त x को सट्टामा 6 पुट गरिदिने, मैले के x को सट्टामा 6 पुट गरिदिएँ, त यहाँ पनि त 6 पुट गर्नुपर्छ। त 6 plus 4 divide by 5 is equal टुमा कति भइहाल्छ 10 divide by 5 is equal टुमा 2। त यो मेरो के एन्सर आयो। भन्नुको अर्थ f universe कति आयो x plus 4 divide by 5 आयो, ठिक छ। र f universe 6 कति आयो यहाँ 2 आयो, ठिक छ। त्यो मेरो के एन्सर भयो फर्स्टको लागि भयो, ठिक छ। त्यस्तै सेकेन्डमा के छ कि gx is equal to 2x plus 1 र hx is equal to x minus 1 छ भने gohx र goh minus 2 find out गर्नु छ, ठिक छ। अब 19 को सेकेन्डमा के लेख्ने दिएको, 19 को सेकेन्डमा दिएको।
के छ कि gx is equal to 2x plus 1, त्यस्तै hx is equal to x minus 1 यो दिएको छ, ठिक छ। अब यहाँबाट के निकाल्नु छ हामीहरूलाई GOHX भन्नुको अर्थ संयुक्त फलन भन्छ। यहाँबाट निकाल्नको लागि के को दुईवटा फलन दिएको छ, जस्तै को लागि के छ एउटा जी छ र एउटा एच। अब यो दुईवटा फलनलाई कम्बाइन गर्छौँ नि जुन नयाँ फलन बन्छ त्यो फलनलाई हामी के भन्छौँ संयुक्त फलन। त्यहाँ त्यही भनिरहेको छ निकाल्नको लागि GOHX के त्यो आपसमा एउटा के संयुक्त फलन छ, ठिक छ। त त्यही संयुक्त फलन हामीहरूलाई निकाल्नु पर्नेछ। त संयुक्त फलन निकाल्ने कसरी, त्यहाँ जे दिएको हुन्छ त्यो पहिला लेख्ने, ठिक छ। के छ कि GOH x छ भने एक्स लेख्ने, is equal टुमा यति लेख्ने, ठिक छ। त्यसपछि इक्वल टु दिने। अब यहाँबाट के गर्ने कि यो जीलाई बाहिर गर्ने, यो एचलाई भित्र गरिदिने। त कसरी लेख्ने, जी भयो बाहिर, यो एच एक्सलाई भित्र गरिदिने, एच एक्स मेरो भित्र भयो, ठिक छ। जी बाहिर, एच एक्स भित्र भयो। अब एच एक्स कति दिएको छ यसमा क्वेसनमा, एक्स माइनस 1 दिएको छ, त्यहाँ पुट गरिदिने। त यो जी जस्ताको त्यस्तै यहाँ के एक्स माइनस 1 पुट गर्ने, एक्स माइनस 1 पुट गरिदिएँ मैले, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि यो एक्स माइनस 1 लिएर जी फलनको एक्स को सट्टामा पुट गर्ने, यो एक्स माइनस 1 लिएर जी फलनको एक्स को सट्टामा यहाँ पुट गर्ने, ठिक छ। त कति भइहाल्छ 2 टाइम्स यो सबै मान लिएर यहाँ पुट गर्ने, त कोस्ट एक्स माइनस 1 अनि प्लस 1 is equal टुमा 2 ले यतिमा मल्टिप्लाई, त 2x minus 2 plus 1 is equal टुमा 2x minus 1 भयो, ठिक छ। त यो मेरो के आयो GOHX आयो, के आयो GOHX यति आयो। यो त निकालियो हामी, GOHX त आयो मेरो एन्सर यसको, ठिक छ। अब के निकाल्नु छ GOH minus 2 यो निकाल्नु छ हामीहरूलाई, ठिक छ। के छ कि GOH minus 2, त के गर्नु यहाँ के गर्नु कि यो x को सट्टामा यो माइनस 2 पुट गरिदिनु, यो x को सट्टामा माइनस 2 यदि पुट गर्छु यहाँ, त यहाँ पनि त माइनस 2 भइहाल्छ, ठिक छ। त पुट गरिदिनु, त 2 इन्टु के छ कि x को सट्टामा माइनस 2 अनि माइनस 1 भयो, is equal टुमा माइनस 4 माइनस 1 is equal टुमा माइनस 5। त भन्नुको अर्थ GOH x कति आयो 2x minus 1 अनि त्यसपछि GOH minus 2 is equal टुमा माइनस 5, यो मेरो एन्सर आयो यति।
त्यस्तै हामी अर्को क्वेसनमा, क्वेसन नम्बर 20 मा के दिएको छ कि लेखाचित्रद्वारा हल गर्नुहोस्, ठिक छ। अब यो दिएको छ एउटा के समीकरण, अब यो समीकरणलाई के लेखाचित्र भन्नुको अर्थ ग्राफको प्रयोग गरेर हामीहरूलाई यसलाई सल्भ गर्नुपर्नेछ, ठिक छ। त फर्स्टमा के गर्ने, यसमा समाधान लेख्ने, समाधान अनि यहाँ यो त सबैमा लेख्नै पर्छ, ठिक छ। अब दिएको समीकरण, दिएको हो समीकरण कति दिएको छ त्यो समीकरण x x square minus x minus 6 is equal टुमा 0, यो समीकरण दिएको छ, ठिक छ। यदि यसलाई हामी एक्स एक्स स्क्वायर, अब यो एक्स र माइनस 6 ले इक्वल टु भन्दा त्यो साइड लेख्छु भने कति आउँछ कि एक्स प्लस 6 भइहाल्छ, ठिक छ। अब यहाँबाट के मान्ने, यहाँबाट केही न केही मान्नुपर्छ। यहाँ के मान्ने कि मानौ y is equal to x x square is equal to x plus 6, ठिक छ। त y is equal to x x square equation 1 भयो, त्यस्तै y is equal to x plus 6 equation 2 भयो, ठिक छ। अब यो दुवै इक्वेसन को के x र y को मान निकाल्ने, त्यो पनि के आफ्नै मनले, ठिक छ। त्यहाँ के लेख्ने कि अब यहाँ के लेख्ने, अब प्याराबोला 1 र सीधा रेखा 2लाई लेखाचित्रमा देखाउँदा x र y को मान निकाल्दा, ठिक छ। अब के गर्ने, x र y को मान निकाल्ने यहाँबाट। त फर्स्टमा हामी कुन लिन्छौँ, समी एकबाट, ठिक छ। त कति छ, y equal to x x square, त x को र y को मान यहाँबाट निकाल्ने, त्यो पनि के इजी छ यसलाई निकाल्न। x y के लिने, फर्स्टमा म 0 लिइहाल्छु। त यदि x equal to 0 लिन्छु त y पनि के आउँछ यहाँ 0 आउँछ, ठिक छ। यदि 1 लिन्छु त्यो पनि 1 भइहाल्छ। यदि यो 2 लिन्छु त्यो कति भइहाल्छ 4, हैन, 3 लिँदाखेरि यो 9 भयो, ठिक छ। त्यस्तै म माइनसमा लिइहालेँ, यदि -1 लिँदाखेरि यो कति हुन्छ 1, -2 लिँदाखेरि कति आउँछ 4, -3 लिँदाखेरि कति आउँछ 9 भयो। त्यो यो मेरो आयो के बिन्दुहरू, ठिक छ। त्यहाँ लेखिदिनु बिन्दुहरू कति छ 0, 0, 1, 1, त्यस्तै 2, 4, हैन, 3, 9, -1, 1, त्यस्तै -2, 4, हैन, -3, 9, ठिक छ। यति त त्यस्तै हामीहरूलाई यो समीकरण सेकेन्डमा त्यस्तै गर्नुपर्छ कि त्यो पोइन्टहरू निकाल्नुपर्छ। त्यो के गर्ने अब कि सेकेन्डबाट, ठिक छ। त समीकरण सेकेन्डमा हामी के लिन्छौँ, y equal to x plus 6 छ, त्यसमा पनि के x y को 5-6 वटा अथवा 2-3 वटा मान फाइन्ड आउट गरिलिनु इजी भइहाल्छ, ठिक छ। त यो मेरो x y भयो, ठिक छ। अब x equal to के लेख्यो यहाँ, x equal to म के -6 लेखेँ, ठिक छ। त x equal to यदि म यहाँ -6 लेख्छु त y को मान कति आउँछ 0 भइहाल्छ, ठिक छ। यदि x को मान म 1 लेख्छु भने त कति आउँछ त्यो हो 7 भइहाल्छ, ठिक छ। 7 माइनसमा लिइहाल्छ भन्दा राम्रो हुन्छ के माइनसमा। यदि म यहाँ यो 0 लिँदाखेरि यदि यो 0 लिन्छु त्यो त माइनस भइहाल्छ, हैन। यदि x 0 लिन्छु भने त्यो y कति आउँछ 6 भइहाल्छ, ठिक छ। यदि यो -2 लिँदाखेरि कति आउँछ 4 भइहाल्छ, -3 लिँदाखेरि यो 3 आयो, ठिक छ। यति त भयो। अब यो बिन्दुहरू दुवै बिन्दुहरूलाई के गर्नुपर्छ हामीहरूलाई समीकरणमा हेराउने, सरी अब यो दुवै बिन्दुहरूलाई के गर्नुपर्छ हामीहरूलाई त्यो ग्राफमा हेराउनु पर्छ, ठिक छ। त बिन्दुहरू के छ -6, 0, 1, 7, 0, 6, -2, 4 र के छ -3, 3 छ, ठिक छ। अब यो दुवै बिन्दुहरूलाई के ग्राफमा पुट गर्ने, ठिक छ। त म यसको लागि के ग्राफ पनि कपी लिएर आएको छु, यो ग्राफ कपी छ। अब यसमा के हामीहरूलाई यो मान र यो मानहरू के पुट गर्नु पर्छ। त फर्स्टमा यसको हामी लेख्छौँ के छ 0, 0 त यहाँ बन्छ, हैन। त्यसपछि के छ कि 1, 1 यहाँ बन्छ, त्यसपछि के 2, 4 हैन, त 1 1 2 र 4 1 2 3 4 यहाँ बन्छ। त्यसपछि के छ कि 3, 9 त 1 2 3, 9 1 2 3 4 5 6 7 8 9 यहाँ बन्छ, ठिक छ, भयो। त्यस्तै अब यो माइनसवाला लेख्ने त कति छ एक्स एक्सिसमा -1 र वाइ एक्सिसमा +1 छ, ठिक छ। त्यो केमा आउँछ त यहाँ बन्छ यसको, ठिक छ, -1 र +1 यहाँ बन्यो। त्यस्तै अर्को के छ -2 त -2 र 4 त यहाँ बन्छ यसको। त्यसपछि के छ -3 -3 र 9 कहाँ बन्छ सटिक्क गएर त्यसको यहाँ बनिहाल्छ, ठिक छ। अब यसलाई के एड गरिदिने त एड गरौँ हामी यसलाई, हैन। त्यसलाई के स्केलले अथवा रुलरले एड नगर्ने, पेन्सिलले एड गर्ने, किनभने यो कर्भ हो है। त यदि यसलाई पेन्सिल अथवा स्केलले एड गर्छ त्यो के स्ट्रेट लाइन भइहाल्छ, त्यसमा स्ट्रेट लाइन कोर्नु छैन, किनभने यो कर्भ बनेको छ, ठिक छ। अब त्यस्तै यो पोइन्टहरू पुट गर्ने यसमा के छ कि -6, 0 त एक्स एक्सिसमा -6 हुनु पर्यो र वाइ एक्सिसमा 0 त 1 2 3 4 5 6 यहाँ भयो त्यो पोइन्ट। त्यस्तै के छ 1, 7 छ, एक्स एक्सिसमा 1 हुनु पर्यो, एक्स एक्सिसमा 1, वाइ एक्सिसमा 7, ठिक छ। त 1 2 3 4 5 6 7 यहाँ बन्छ। त्यस्तै के छ कि 0, 6 त एक्स एक्सिसमा 0 हुनु पर्यो र वाइ एक्सिसमा 6 हुनु पर्यो, त 1 2 3 4 5 6 भयो यो पोइन्ट आयो। त्यस्तै -2, 4 त एक्स एक्सिसमा -2, 4 1 2 3 4 योमा बन्यो, हैन, यहाँ बन्यो। त्यस्तै के छ कि 3, 3 -3, 3 त्यस्तै के छ -3, 3 छ, ठिक छ। त -3, 3 1 2 3 यहाँ बन्यो। अब यो सबैलाई के एड गरिदिनु, ठिक छ। त एड गर्दाखेरि एउटा के स्ट्रेट लाइन बन्छ, एउटा स्ट्रेट लाइन बन्छ। त यो स्ट्रेट लाइन कुन कुन पोइन्टमा कट्यो, यो पोइन्टमा पनि कट्यो र यो पोइन्टमा पनि कट्यो, दुईवटा पोइन्टमा कट्यो। त त्यो पोइन्ट के के छ त्यो लेख्ने। त 1 2 -2, कति छ 1 2 3 4 यति छ। र अर्को के छ यहाँ कटेको पोइन्ट, यहाँ केमा कटेको छ कि 3 4, 9 मा कटेको छ, 1 2 3 सरी 3, 3, 9मा कटेको छ, ठिक छ। त्यसमा के निकाल्नु छ हामीहरूलाई, x को मान निकाल्नु छ। यसमा x एक्सेसमा कुन कुन छ, त्यसमा x एक्सेसमा छ -2 र यसमा छ के 3 छ, ठिक छ। त यसको एन्सर हुन्छ x equal to -2 र एउटा 3 भइहाल्छ यसको एन्सर। यसको एन्सर कति हुन्छ, x equal टुमा -2 र एउटा के 3 हुन्छ। त्यो सबै हेराउनु पर्छ तपाईहरुलाई इक्जाममा, यो हेराउनु पर्छ, त्यो पनि के ग्राफ कपीमा हेराउने यसलाई, ठिक छ।
क्वेसन नम्बर 21 मा के दिएको छ यसमा कि फलन fx is equal to यति दिएको छ फलन को x is equal to 2 मा निरन्तरता परीक्षण गर्नुहोस्, ठिक छ। के एउटा फलन दिएको छ, ठिक छ। यसमा अब के भनेको छ यो फलनलाई कि यो फलन x is equal to 2 मा निरन्तरता छ, त्यो हामीहरूलाई के परीक्षण गर्नुपर्नेछ, भन्नुको अर्थ हेराउनु पर्नेछ। त निरन्तरता हुनको लागि त्यसको लेफ्ट ह्यान्ड लिमिट बायाँ पक्ष, राइट ह्यान्ड लिमिट दायाँ पक्ष र सीमान्त मान के यो तीनवटै इक्वल हुनु पर्यो, ठिक छ। यदि यो तीनवटा इक्वल छ, left hand limit, right hand limit र फङ्सनल भ्यालु, यो तीनवटा इक्वल छ भने त्यो दिएको फलन x is equal to 2 मा निरन्तरता हुन्छ। यदि हुँदैन भने, इक्वल हुँदैन भने त्यो दिएको फलन x is equal to 2 मा निरन्तरता हुँदैन, ठिक छ। त्यसको लागि हामीहरूलाई के गर्नुपर्छ कि यो फलनको लेफ्ट ह्यान्ड लिमिट, यही फलनको राइट ह्यान्ड लिमिट र यही फलनको फङ्सनल भ्यालु निकाल्नुपर्छ, सीमान्त मान, ठिक छ। त फर्स्टमा के लेख्ने, समाधान र यहाँ त्यो थाहै छ तपाईहरुलाई, ठिक छ। समाधान अनि यहाँ दिएको फलन कति छ, fx is equal to मा कोष्ठ 5x minus 2 comma x is less than or equal to 2, 4x comma x is greater than or equal to 2, 8x is equal to 2 मा, ठिक छ। यहाँबाट यो बनाउनु भन्दा अगाडि म तपाईहरुलाई पहिला एउटा चिज सिकाउन चाहन्छु, ठिक छ। त त्यो के छ, एउटा के लिने रियल नम्बर लाइन, ठिक छ। त्यो रियल नम्बर लाइनमा त्यो मानहरू कोर्ने, यो सबै छ -1 -2 -3। 0 भन्दा यो साइडलाई हामी के भन्छौँ, राइट साइड, के भन्छौँ, राइट साइड। अनि 0 भन्दा यो साइडलाई हामी के भन्छौँ, लेफ्ट साइड, ठिक छ। यो साइडलाई हामी नेगेटिभ पनि भन्छौँ र यो साइडलाई हामी के पोजिटिभ पनि भन्छौँ, ठिक छ। अब जस्तैको लागि x is equal to के दिएको छ, 2, x is equal to के दिएको छ, 2। त अब हामी त्यसको लागि कोर्छौँ है, 2 3 भयो, -1 -2 अनि -3। त कहाँ छ 2, यहाँ छ 2, ठिक छ। अब यो के भनेको छ यो कि x को मान 2 भन्दा के हुनु पर्यो, सानो हुनु पर्यो। त x को मान 2 भन्दा सानो कुन तर्फ छ, यो साइडमा छ, ठिक छ। त यो साइडमा आयो नि, माइनसमा आयो भने, यो साइडमा आयो भने यो साइड के छ मेरो, लेफ्ट, के छ, लेफ्ट साइड, ठिक छ। यदि लेफ्ट साइड छ भने यो फङ्सन केमा जान्छ, लेफ्ट ह्यान्ड लिमिटमा जान्छ, ठिक छ। के जान्छ यो फङ्सन, लेफ्ट ह्यान्ड लिमिटमा, ठिक छ। त्यस्तै यसमा के भनेको छ कि x को मान 2 भन्दा ठुलो हुनु पर्यो, त 2 यहाँ छ, अब 2 भन्दा ठुलो त यो साइड जान्छ, त यो साइड के छ मेरो, राइट साइड, ठिक छ। के छ मेरो, राइट साइड। त राइट साइडको लागि हामी कुन लिन्छौँ, यो, र यहाँको यो फलन केमा जान्छ, राइट ह्यान्ड लिमिटमा जान्छ, ठिक छ। केमा जान्छ, राइट ह्यान्ड लिमिटमा। त के लेख्ने यहाँ फर्स्टमा कि बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट, बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट, ठिक ठिक छ। त के गर्ने, कति दिएको छ x is equal टुमा 2 दिएको छ, त x tends to 2 लेख्ने अनि त्यसको माथि लिमिट लेख्ने अनि के छ बायाँ पक्ष भन्नुको अर्थ लेफ्ट ह्यान्डमा छ भने यो 2 माथि के माइनस लगाइदिने, यदि लेफ्ट ह्यान्डमा छ भने 2 माथि के माइनस लगाइदिने अनि यहाँ के लेख्ने एफएक्स, ठिक छ, is equal टुमा x tends to 2 माथि माइनस छ किनभने यो लेफ्ट ह्यान्ड। अब यो एफएक्स को सट्टामा हामी के पुट गर्छौँ, यो कि यो, त्यसमा हामीहरू योभन्दा अगाडि पढ्यौँ कि लेफ्ट साइडमा जसको मान आउँछ नि x को त्यो फङ्सन भइहाल्छ, लेफ्ट ह्यान्ड लिमिटमा हामी त्यो फङ्सन युज गर्छौँ, ठिक छ। त्यसमा के भनेको छ कि x को मान 2 भन्दा सानो हुनु पर्यो र 2 हुनु पर्यो, त 2 भन्दा सानो कति कति आउँछ, 1 आउँछ, 0 आउँछ, -1 -2 -3, त्यो सबै कहाँ आयो, माइनसतर्फ आयो। त माइनस के छ मेरो लेफ्ट ह्यान्डमा छ, ठिक छ, लेफ्ट ह्यान्ड। त लेफ्ट ह्यान्डमा छ भने यो फङ्सन हामी केमा युज गर्छौँ, लेफ्ट ह्यान्ड लिमिटमा युज गर्छौँ, ठिक छ। त्यसमा लेख्ने के 5x minus 2 मान पुट गर्ने, यहाँबाट लिमिट युज गर्ने अथवा मान पुट गर्ने, त के x को सट्टामा 2 पुट गर्ने, त 5 इन्टु 2 अनि माइनस 2 is equal टुमा 10 माइनस 2 is equal टुमा कति आयो, 8 आयो, ठिक छ। त्यस्तै अब यहाँबाट हामीहरूलाई के लिनुपर्छ कि दायाँ पक्ष भन्नुको अर्थ राइट ह्यान्ड लिमिट हैन, दायाँ पक्षबाट राइट ह्यान्ड लिमिट। अब यसमा बाँकी कुन रह्यो फङ्सन, यो त्यो लेखिदिनु राइट ह्यान्डमा भइहाल्छ, ठिक छ। त के लेख्ने x tends to 2 अनि त्यसको माथि प्लस, यसको माथि माइनस छ भने बाँकी के छ प्लसै लेखिदिनु भइहाल्छ। एफएक्स is equal टुमा x tends to 2 plus limit, अब यो एफएक्स कति छ 4x, त 4x limit use गरिदिने यहाँबाट 4 इन्टु 2 is equal टुमा 8 भयो, ठिक छ। त्यो मेरो आयो के 8, right hand limit left hand limit पनि 8 आयो। अब यहाँबाट के सीमान्त मान निकाल्ने हैन, सीमान्त मान, त सीमान्त मान के भइहाल्छ डाइरेक्ट के यसमा F2 use गर्ने, यसमा के सरी एफएक्स युज गर्ने, एफएक्स, ठिक छ, एफएक्स युज गर्ने। त एफएक्स is equal to के भइहाल्छ यसमा यो लिइहाल्ने, कति छ 5x minus 2, त यो x को सट्टामा के डाइरेक्ट अब 2 युज गर्ने, त F2 is equal टुमा F5 into 2 अनि माइनस 2 is equal टुमा 8 आयो। यो पनि के कति आयो सीमान्त मान 8 नै आयो। अब यहाँ तपाईहरु F2 use गर्न चाहन्छु, यहाँ जति दिएको छ x को सट्टामा 2 3 4 5 जे भए पनि यहाँ त्यो नम्बर युज गर्न चाहन्छु भने यो एफएक्स कसको इक्वल छ, कुन लिनुपर्छ यसमध्ये कुन लिनुपर्छ, त हेर्ने कि इक्वल टु साइन कसमा लागेको छ, यसमा लागेको छ कि यसमा लागेको छ, जसमा इक्वल टु को साइन लागेको छ त्यो नम्बर लिइहाल्ने एफएक्स को इक्वलमा। यदि यहाँ 2 अथवा 3 अथवा 4 अथवा 5 पुट गरिरहेको छ त त्यही 2 3 4 5 यो दिएको फलनको x को सट्टामा पुट गरेर त्यसको मान निकालिदिनु, ठिक छ। त्यो तिनवटैको मान के आयो सेम आयो। यहाँबाट के लेख्ने त्यसको left hand limit, right hand limit र फङ्सनल भ्यालु भए दिएको फलन x is equal to 2 मा निरन्तर हो, यो लेखिदिनु, ठिक छ। त के लेख्ने यसमा x tends to 2 minus limit fx is equal to x tends to 2 plus limit fx is equal to मा f2 यति छ भने तब के लेख्ने कि फलन fx निरन्तरता छ x is equal to 2 मा, यो लेखिदिनु मेरो एन्सर आयो, ठिक छ। यो लेखिदिनु यति मेरो एन्सर आइहाल्छ। क्वेसन नम्बर 22 मा के दिएको छ कि क्रामरको नियमबाट हल गर्नुहोस्, ठिक छ। यसमा के दुईवटा समीकरण दिएको छ, त्यो दुईवटा समीकरणहरूलाई के क्रामरको नियम प्रयोग गरेर यसलाई हामीहरूलाई के x र y को मान निकाल्नु पर्नेछ, ठिक छ। त फर्स्टमा के लेख्ने समाधान र यहाँ अब दिएको समीकरणहरू, ठिक छ। समाधान यहाँ दिएको समीकरणहरू कति छ 2x minus 3y is equal टुमा 14 समीकरण 1 भयो। त्यस्तै 3x plus y Is equal टुमा 10। यो मेरो के समीकरण सेकेन्ड भयो, ठिक छ। अब यहाँबाट के गर्ने, समीकरण फर्स्ट र समीकरण सेकेन्डलाई एक्स वाई को गुणाङ्क र अचर पदमा लेख्ने, ठिक छ। त के लेख्ने, समी 1 र समी 2 लाई एक्स र वाई को गुणाङ्क र अचर पदमा लेख्दा, ठिक छ। त्यहाँ के लेख्ने, एक्स को गुणाङ्क वाई को गुणाङ्क अचर पद। त एक्स को गुणाङ्क भयो यहाँ, वाई को गुणाङ्क र यहाँ के लेख्ने अचर पद, ठिक छ। त एक्स को गुणाङ्क कति दिएको छ फर्स्ट समीकरणमा 2 2, वाई को गुणाङ्क -3, यसको 14, त्यस्तै यसमा 3 1 10 भयो, ठिक छ। अब यो 1 कसरी भयो हेर्ने, कुनै भेरिएबलको अगाडिमा कुनै नम्बर छैन भने त्यसको अगाडिमा के 1 हुन्छ, त्यो बुझ्नुपर्छ हामीहरूलाई, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई, D1 D2 र D को मान निकाल्ने, ठिक छ। अब D D1 र D2 को मान निकाल्दा, ठिक छ, के D D1 र D2 को मान निकाल्ने। त D is equal to कति भइहाल्छ, यो फर्स्टको र यो लिने, त 2 3 -3 र 1 is equal टुमा 2 into 1 minus 3 into -3 is equal टुमा solve गर्ने यसलाई कति भइहाल्छ 2 अनि प्लस 9 is equal टुमा 11 आयो। त डी को मान कति आयो 11 आयो, ठिक छ। अब फेरि के D1 को मान निकाल्ने, त D1 is equal टुमा, त D1 को लागि के लिनुपर्छ हामीहरूलाई, D1 को लागि के गर्ने कि यो x लाई छोपिदिने, यो x लाई छोपिदिने, त बाँकी के छ y को नम्बरहरू छ र अचर पदहरू छ। त x लाई छोपिसकेपछि के यहाँबाट स्टार्ट गर्ने, x लाई छोपिसकेपछि यहाँबाट के स्टार्ट गर्ने, त फर्स्टमा यो लेख्ने त्यसपछि यो लेख्ने, त कति भइहाल्छ यहाँ 14 10 -3 र 1 को डिटर्मिनान्ट निकाल्ने त्यसको, त 14 इन्टु 1 हैन माइनस -3 इन्टु 10, ठिक छ। त 14 प्लस 30 is equal टुमा 44 आयो। त D1 को मान कति आयो 44 आयो, ठिक छ। त्यस्तै यसमा के निकाल्नु पर्छ हामीहरूलाई D2 निकाल्ने, के D2, ठिक छ। त D2 is equal टुमा के भइहाल्छ यसमा कि D2 निकाल्नको लागि के गर्ने, यो y को नम्बरलाई छोपिदिने, त बाँकी के छ यो र यो, ठिक छ। त फर्स्टमा यो लेख्ने त्यसपछि यो लेख्ने, y लाई छोपिसकेपछि फर्स्टमा यो लेख्ने सेकेन्डमा यो लेख्ने हैन। त 2 3 र 14 र 10 भयो, यसको के निकाल्ने डिटर्मिनान्ट, त 2 into 10 minus 14 into 3 is equal टुमा 20 minus यो दुवैमा के मल्टिप्लाई गर्ने, त कति भइहाल्छ 14 का 14 14 28 14 तिया 42 is equal टुमा 22, त्यो पनि के माइनसमा आयो, ठिक छ। यति त भयो। अब यहाँबाट के क्रामरको नियम प्रयोग गर्ने, के क्रामरको नियम, त के लेख्ने, अब क्रामरको नियम अनुसार, त क्रामरको नियम के भन्छ x is equal to d1 by d is equal to d1 कति दिएको छ यसमा 44, त 44 डिभाइड बाई d कति दिएको छ यसमा 11 is equal टुमा 4 आयो, ठिक छ। त्यस्तै y is equal टुमा कति आउँछ d2 by d is equal to y2 कति दिएको छ -22 डिभाइड बाई d कति दिएको छ 11 is equal टुमा कति आउँछ -2। त x को मान कति आयो 4, y को मान कति आयो -2। त therefore x is equal to 4 y is equal टुमा -2, यो मेरो के एन्सर आयो, ठिक छ। यति गर्नुपर्छ यसमा। त्यस्तै हामी क्वेसन नम्बर 23 मा आयो, के दिएको छ यसमा कि केन्द्रबिन्दु 2, -3 हुने र वृत्त यतिको केन्द्रबिन्दु भएर जाने वृत्तको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। एउटा के छ कि केन्द्रबिन्दु दिएको छ कुनै वृत्तको, अनि त्यो वृत्त अर्को वृत्तको केन्द्रबिन्दु भएर गएको छ, ठिक छ। त जसको केन्द्र दिएको छ त्यो वृत्तको समीकरण कति हुन्छ त्यो फाइन्ड आउट गर्नको लागि यसमा हामीहरूलाई भनेको छ, ठिक छ। त त्यसको म फिगर यहाँ कोरिदिएको छु, ठिक छ। जस्तैको लागि यो ए वृत्तको समीकरण यति दिएको छ, ठिक छ। ए वृत्तको समीकरण यति दिएको छ अनि बी वृत्तको केन्द्र कति दिएको छ, 2, -3 दिएको छ, ठिक छ। अब भन्छ यसमा के कि वृत्त बी को समीकरण कति हुन्छ त्यो फाइन्ड आउट गर्नको लागि यसमा भनेको छ, ठिक छ। त फर्स्टमा हामी के लिन्छौँ, वृत्त ए बाट, के वृत्त ए बाट हैन। त समाधान अनि यहाँ के त वृत्त ए बाट, वृत्त ए बाट, ठिक छ। वृत्त ए बाट लिन्छौँ। त वृत्त ए को केन्द्रबिन्दु कति छ, 0 छ। त्यसमा लेख्ने वृत्त ए को केन्द्र बिन्दु 0 छ, वृत्त ए को समीकरण x square plus y square minus 2x minus 10y plus 1 is equal to 0 लाई x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 सँग तुलना गर्दा, ठिक छ। मैले के गरेँ कि यो दिएको समीकरणलाई x square plus y square plus 2gx plus 2fy plus c equal to 0 सँग के तुलना गरेँ, ठिक छ। त्यसमा g र f को मान त केही न केही आउँछ, ठिक छ। त 2g is equal to कति भइहाल्छ, -2 भयो। त्यस्तै 2f is equal to कति भइहाल्छ, -10 भयो। त g is equal to -2 divide by 2 is equal टुमा -1 आयो, ठिक छ। त्यस्तै f is equal to -10 divide by 2 is equal टुमा -5 आयो। त g को मान कति आयो, -1 र f को मान कति आयो, -5। अब यहाँबाट के कि यो वृत्त ए को के केन्द्रबिन्दु कति दिएको छ त्यो हामी निकाल्छौँ फर्स्टमा, ठिक छ। वृत्त ए को केन्द्रबिन्दु कति दिएको छ, ठिक छ। त वृत्त ए को केन्द्र बिन्दु h, k is equal टुमा कति भइहाल्छ कि -g, -f is equal टुमा यो त्यसको के फर्मुला छ, याद राख्ने फर्मुला छ। त g को मान कति दिएछ, -1, त यहाँ आउँदाखेरि कति भइहाल्छ, +1, त 1, यसको 5 भइहाल्छ। त वृत्त ए को केन्द्रबिन्दु कति छ, 1, 5 छ, ठिक छ। त एउटा कुरा यसमा कि वृत्त ए को केन्द्रबिन्दु ओ छ, ठिक छ, मैले माने हैन। त वृत्त बी को यो केन्द्रबाट यहाँसम्म वृत्त बी को केन्द्रसम्म यो के छ, यो छ के वृत्त बी को अर्धव्यास, वृत्त बी को के छ, अर्धव्यास छ, ठिक छ। त यो वृत्त बी को अब हामीहरूलाई के अर्धव्यास निकाल्नु पर्नेछ। त हामीहरू वृत्त ए को केन्द्रबिन्दु त फाइन्ड आउट गरे कति छ, 1, 5 छ, ठिक छ। अब यो 1, 5 र यो 2, -3 युज गरेर हामी के यो वृत्त बी को यो अर्धव्यास निकाल्न सक्छौँ। त कुन फर्मुला यहाँ पुट गर्छौँ हामी कि डिस्टान्स फर्मुला, किनभने दुईवटा पोइन्ट दिएको छ। अब यसमा हामीहरूलाई के निकाल्नु छ, यति बिचको दूरी निकाल्नु छ। त दूरी निकाल्नु छ भने त्यहाँबाट त डिस्टान्स फर्मुला युज गर्नुपर्छ, दूरी फर्मुला युज गर्नुपर्छ, ठिक छ। त्यसमा के डिस्टान्स फर्मुला युज गर्ने, ठिक छ। यति पहिला के तपाईहरु नोट गर्ने। अब हामी वृत्त बी को लागि लिन्छौँ, ठिक छ। त फेरि वृत्त बी को लागि, ठिक छ। त वृत्त बी को केन्द्र कति छ यसमा, सी दिएको छ, ठिक छ। त वृत्त बी को केन्द्र बिन्दु सी is equal टुमा कति दिएको छ, 2, -3 दिएको छ। त यो छ के केन्द्रबिन्दु, अनि यो सी के छ त्यो केन्द्रबिन्दुलाई जनाउने एउटा पोइन्ट छ, ठिक छ। यति भयो। अब यहाँबाट के गर्नुपर्छ कि यो ओसी, ओ यहाँ मैले के नाम दिएको थिएँ यसलाई ओ हैन, यो ओसी वृत्त बी को के छ अर्धव्यास छ, ठिक छ। त्यसमा के लेख्ने ओसी वृत्त बी को अर्धव्यास भएकोले ओसी बीचको दूरी r is equal to अथवा ओसी is equal to के हुन्छ यसको फर्मुला कि x2 minus x1 को whole square plus y2 minus y1 को हल स्क्वायर, ठिक छ। त यो फर्मुला यसमा हामी युज गर्छौँ, ठिक छ। त यो केन्द्रबिन्दु 1, 5 दिएको छ, कति छ 1, 5 दिएको छ हैन। त्यस्तै यो केन्द्रबिन्दु कति दिएको छ 2, -3 दिएको छ। अब यो दुवै बीचको के दूरी निकाल्नु छ, ठिक छ। त्यसलाई के माने x1 y1 x2 y2 के x1 y1 x2 y2 मान पुट गर्ने यहाँ त कति भइहाल्छ रुट अन्डरमा के छ फर्स्टमा x2 2 minus कति भइहाल्छ x1 कति छ 1 माइनस 1 को होल स्क्वायर त प्लस y2 कति छ यसमा -3 हैन, अनि y1 कति छ -5 त्यसको स्क्वायर गर्ने is equal टुमा 1, योबाट घट्छ कति आउँछ 1, 1 को स्क्वायर 1 नै भइहाल्छ, प्लस यसमा जोड्ने त कति आउँछ -8, त -8 को स्क्वायर गर्छु त कति आउँछ 64 प्लसमा हैन, त 64। अब यो 64 मा यो एड गरिदिन्छु त कति आउँछ 65। त्यो आर भन्नुको अर्थ वृत्त बी को अर्धव्यास कति आयो, वृत्त बी को अर्धव्यास त्यसमा लेख्ने वृत्त बी को अर्धव्यास r is equal to OC is equal टुमा कति आयो रुट अन्डर 65 आयो, ठिक छ। यदि आर स्क्वायर गर्छु भने यो रुट हटिहाल्छ, त्यहाँ मात्र 65 हुन्छ, ठिक छ। अब यहाँबाट के निकाल्नु छ हामीहरूलाई वृत्तको समीकरण। त वृत्तको समीकरण निकाल्नको लागि के चाहियो, एउटा वृत्तको केन्द्र चाहियो, त्यसपछि त्यो वृत्तको अर्धव्यास चाहियो। त हामीहरूले दुईटै यहाँबाट फाइन्ड आउट गरिसकेका छौँ, ठिक छ। त वृत्तको अर्धव्यास कति छ रुट अन्डर 65, वृत्त बी को अर्धव्यास कति छ रुट अन्डर 65, अनि वृत्त बी को केन्द्र 2, -3 अगाडिबाट नै दिएको छ, ठिक छ। त यो र यो युज गरेर हामी के वृत्तको समीकरण निकालिदिन्छौँ, ठिक छ। त्यसमा के लेख्ने वृत्त बी को समीकरण कति हुन्छ x minus h को whole square plus y minus k को होल स्क्वायर is equal टुमा are square. त x minus h को मान कति दिएको छ यसमा, यसलाई के माने h अनि यसलाई k, ठिक छ। h को मान कति दिएछ 2 को whole square plus y minus k को मान कति दिएछ -3, त्यहाँ कति भइहाल्छ प्लस 3, त्यसको होल स्क्वायर is equal टुमा are square कति छ, आर स्क्वायर त छैन, यो आर को मान डाइरेक्ट छ। अब यसको स्क्वायर गर्छु भने कति आउँछ त्यो रुट हटिहाल्छ यहाँबाट, ठिक छ। स्क्वायर गर्छु भने यो रुट क्यान्सल भइहाल्छ। यसलाई ए माइनस बी को होल स्क्वायरको फर्मुलामा अनि यसलाई ए प्लस बी को होल स्क्वायरको फर्मुलामा और एक्स एक्स स्क्वायर माइनस कति हुन्छ 4x plus 4 plus y square plus 3 2 6y plus 9 is equal टुमा 65 भयो। योले यो क्यान्सल गरिदियो। और x x square plus y square minus 4x plus 6y यो दुवैलाई एड गर्ने 13 is equal टुमा 65 भयो, ठिक छ। फेरि यसलाई लेख्ने और x x square plus y square minus 4x plus 6y यो 65 बाट यो 13 घटाइदिने, ठिक छ, is equal टुमा 65 minus 13 और x x square plus y square minus 4x plus 6y घटाएर कति आयो घटाउँदाखेरि यो जान्छ त 2, यो जान्छ त 5, 52। त यो मेरो आयो के त्यो वृत्तको आवश्यक समीकरण, ठिक छ। त्यसपछि के लेख्ने वृत्तको आवश्यक समीकरण कति छ? X square plus y square minus 4x plus 6y is equal टुमा 52 आयो। त्यो यो मेरो के फाइनल आन्सर भयो। त्यस्तै हामी क्वेसन नम्बर 24 मा के दिएको छ? प्रमाणित गर्नुहोस्। त यति is equal टुमा हामीहरूलाई यति ल्याउनु छ, ठिक छ। यसलाई सल्भ गरेर यति ल्याउनु छ, ठिक छ। त के गर्ने यहाँबाट कि एलएचएस लिने is equal to 8 cos 10 degree into cos 50 degree into cos 70 degree भयो, ठिक छ। अब यहाँबाट के गर्ने कि यो 8 छ नि, 8लाई के 2 इन्टु 4 मा तोडिदिने। त 8लाई मैले के 2 इन्टु 4 मा तोडेँ, त यहाँ यो जस्ताको त्यस्तै कोस 10 डिग्री इन्टु मैले यहाँ त्यो 2 यहाँ लेखिदिएँ, cos 50 degree into cos 70 degree, ठिक छ। त 2 इन 70 डिग्री, त 4 इन्टु 2 गर्छु त कति आउँछ? 8 नै आउँछ, ठिक त। ठिक छ। त भन्नुको अर्थ यसलाई हामी यति लेख्न सक्छौँ, ठिक छ। त यो 4 कोस 10 डिग्री जस्ताको त्यस्तै राख्ने, 4 कोस 10 डिग्री जस्ताको त्यस्तै छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि फर्मुला युज गर्नुपर्छ। कुन फर्मुला युज गर्ने यहाँबाट कि cos A plus B plus cos A minus B को फर्मुला के हुन्छ यहाँबाट त 2 cos A into cos B यो भइहाल्छ त्यसको फर्मुला, ठिक छ। 2 cos A into cos B भन्नुको अर्थ यति दिएको छ भने यतिलाई हामी यो लेख्न सक्छौँ, ठिक छ। त यतिलाई यो लेख्न सक्छौँ भने यतिलाई त हामी अभियसली यस्तो फर्ममा लेख्न सक्छौँ, ठिक छ। त लेख्ने कति भइहाल्छ कि कोस यति प्लस यति 50 डिग्री प्लस 70 डिग्री फेरि plus cos 50 degree minus 70 degree आयो, ठिक छ। यो 4 cos 10 डिग्री जस्ताको त्यस्तै छ, कोस यो दुवैलाई जोड्ने त 120 डिग्री प्लस यो घटाउने कति आउँछ कि 20, त कोस 20 डिग्री भयो, ठिक छ। त कोस 120 डिग्रीको केही न केही मान हुन्छ, त्यो मान यहाँ पुट गर्ने। त कोस 120 डिग्रीको मान हुन्छ के त कोस 60 डिग्रीको मान कति भइहाल्छ 1/2, त कोस 120 डिग्रीको मान हुन्छ माइनस 1/2 भइहाल्छ। त यहाँ के माइनस 1/2 पुट गरिदिनु। त 4 कोस 10 डिग्री हैन minus 1/2 plus cos 20 degree, ठिक छ, is equal टुमा 4 cos 10 degree cos 20 degree minus 1/2 भयो। अब 4 cos 10 डिग्रीले यो दुवैमा के मल्टिप्लाई गर्ने, ठिक छ। त 4 cos 10 degree into cos 20 degree minus 1/2 into 4 cos 10 degree, ठिक छ। त यो काट्ने त 2 भयो, माइनस 2 cos 10 डिग्री आयो। अब यहाँ यसलाई के गर्नुपर्छ कि सेम यही प्रोसेसमा गर्ने, त्यसलाई के गर्ने कि 2 into 2 cos 10 degree into cos 20 degree त लेख्न सक्छौँ हामी। अब यो 2 लाई बाहिर गरिदिने त 2 मेरो बाहिर भयो, तब यति के भइहाल्छ यो फर्मुलामा, ठिक छ। त्यो त्यही फर्मुलामा यसलाई पुट गरिदिनु। त cos 10 degree plus 20 degree plus cos 10 degree minus 20 degree minus 2 cos 10 degree छ, ठिक छ, यति छ। अब यसलाई सोल्भ गर्ने त 2 cos 30 degree cos 30 degree हैन प्लस फेरि योबाट यो घटाउने त कति आउँछ कि cos 10 डिग्री अनि माइनस 2 cos 10 डिग्री त छँदैछ यो हैन। त यो 2 ले मल्टिप्लाई गर्ने यतिसम्म मात्र मल्टिप्लाई गर्ने त 2 cos 30 degree plus 2 cos 10 degree minus 2 cos 10 degree, त यो र यो के क्यान्सल भयो त कति बाँच्छ 2 cos 30 डिग्री। त cos 30 डिग्रीको मान कति भइहाल्छ root under 3 divide by 2, यो क्यान्सल is equal टुमा रुट 3। त्यहाँबाट के लेखिदिनु RHS प्रुभड भयो, ठिक छ, RHS प्रुभड भयो।
क्वेसन नम्बर 25 मा के दिएको छ कि a plus b plus c is equal to pi c भए प्रमाणित गर्नुहोस् यति is equal to यति, ठिक छ। त्यसमा के दिएको छ कि a plus b plus c त दिएको छ र हामीहरूलाई के भन्छ प्रमाणित गर्नको लागि sin a plus sin b plus sin c is equal to मा यति हुन्छ 4 sin a plus b by 2 into sin b plus c by 2 into sin c plus a by 2 यति हुन्छ। त्यो हामीहरूलाई के प्रमाणित गर्नुपर्छ। त्यसमा के लिन्छौँ हामी LHS बाट, त LHS is equal to मा sin a plus sin b plus sin c भयो, ठिक छ। अब यहाँबाट के गर्ने, यतिमा sin c plus d को फर्मुला युज गर्ने, sin c plus sin d, त्यसको फर्मुला के हुन्छ 2 sin c plus d by 2 into cos c minus d by 2 यो भइहाल्छ। त यो फर्मुला यहाँ यतिमा मात्र युज गर्ने, त के हुन्छ 2 sin a plus b बाईमा 2 into cos a minus b बाईमा 2 भयो प्लस sin c भयो, ठिक छ। यति त भयो। अब यहाँबाट हामीहरूलाई के निकाल्नु पर्छ योबाट कि sin a plus b by 2 is equal to कति हुन्छ, ठिक छ। त a plus b बाईमा 2 is equal to pi by 2 minus c by 2, त sin use गरिदिने, sin a plus b by 2 is equal to sin है र pi c by 2 minus c by 2, ठिक छ। त sin दुवैतर्फ मैले के यहाँ sin use गरिदिएँ, ठिक छ। त sin pi c by 2 minus c by 2 is equal to कति हुन्छ भन्नुको अर्थ sin 90 degree minus theta, त कति भइहाल्छ cos theta भइहाल्छ। त sin a plus b by 2 को सट्टामा हामी यो पुट गर्न सक्छौँ, ठिक छ। त यहाँ छ सेम, त्यसको सट्टामा के यो पुट गरिदिनु, त 2 cos c by 2 into cos a minus b by 2 plus 2 sin c by 2 into cos c by 2। मैले के गरेँ कि यो sin c लाई हाफ एङ्गलमा राखिदिएँ, ठिक छ। अब यहाँबाट के कमन आउँछ त्यो कमन लिने, त 2 cos c by 2 common आउँछ, त बाँकी कति छ cos a minus b by 2 plus sin c by 2 यति मात्र बाँकी छ, ठिक छ। त 2 cos c by 2 cos a minus b by 2 हैन। अब यहाँ के लेख्ने, यतिको सट्टामा के लेख्ने, sin c by 2 को सट्टामा के लेख्नुपर्छ हामीलाई, त के गर्ने यहाँ यसपछि कि cos a plus b बाईमा 2 is equal to मा cos pi c by 2 minus c by 2 गर्ने, त cos छ cos a plus b by 2 is equal to अब यहाँ के cos rule use गर्ने, ठिक छ। त कति भइहाल्छ sin c by 2 हुन्छ, के sin c by 2। त sin c by 2 को सट्टामा हामी यो पुट गर्न सक्छौँ र cos a plus b by 2 को सट्टामा हामी यो पुट गर्न सक्छौँ। त यहाँ cos a plus b by 2 कहीँ दिएको छ छैन, यहाँ माइनस दिएको छ, तर sin c by 2 त दिएको छ यहाँ, भन्नुको अर्थ यसको सट्टामा हामी यो पुट गर्न सक्छौँ, ठिक छ। त लेखिदिनु यहाँ, त plus cos a plus b divide by 2 भयो, ठिक। अब यसलाई अलि सच्याएर लेखिदिनु, 2 cos c by 2 cos a plus b by 2 plus cos a minus b by 2 भयो, ठिक छ। Is equal टुमा 2 cos c by 2 into 2 cos a by 2 into cos b by 2 भयो। मल्टिप्लाई गरिदिने यहाँबाट, त कति भइहाल्छ कि 4 cos a by 2 into cos b by 2 into cos c by 2 यति भयो। त यति यहाँ दिएको छ छैन, यहाँ के दिएको छ कि 4 sin a plus b by 2 मा दिएको छ, b plus c by 2 c plus a by 2 दिएको छ, त्यो पनि यहाँ के के लागेको छ sin लागेको छ, तर मेरो यहाँ के आयो कोस आयो, ठिक छ। अब यहाँबाट फेरि बदल्नु पर्छ, ठिक छ। यहाँबाट कसरी बदल्ने त्यो म भन्छु, ठिक छ। के छ यसमा दिएको कि a plus b plus c equal to pi c दिएको छ, ठिक छ। अब यहाँबाट के गर्ने, यतिमा 2 ले डिभाइड गर्ने, किनभने मलाई a by 2 b by 2 र c by 2 ल्याउनु छ, त्यसैले त 2 ले यसमा डिभाइड गर्ने, यहाँ पनि 2 ले, त कति भइहाल्छ a by 2 plus b by 2 plus c by 2 is equal to pi c by 2 भयो, ठिक छ। अब यहाँ के निकाल्ने, a by 2 मात्र निकाल्ने, के a by 2 मात्र निकाल्ने। त यो a by 2 यदि म मात्र निकाल्छु भने त कति आउँछ, pi by 2 minus b by 2 अनि प्लस c by 2 भइहाल्छ, यति हुन्छ, ठिक छ। यदि यति निकाल्न चाहन्छु, भन्नुको अर्थ a by 2 को सट्टामा हामी यो पुट गर्छु यहाँ, ठिक छ। त 4 cos a by 2 को सट्टामा यो pi by 2 minus b by 2 plus c by 2 मैले पुट गरिदिएँ, हैन। त्यस्तै यसको सट्टामा के पुट गर्न सक्छौँ, b by 2 को सट्टामा त्यहाँबाट के b by 2 निकाल्ने बाहिर, त b by यदि 2 बाहिर आउँछ भने त pi by 2 minus a by 2 अनि प्लस c by 2 भइहाल्छ, ठिक छ। त b by 2 को सट्टामा यो पुट गर्ने, त इन्टु कोस कति छ pi by 2 minus a by 2 अनि प्लस c by 2 भयो, ठिक छ। इन्टु फेरि कस यो c by 2 को सट्टामा pi by 2 minus a by 2 plus b by 2 भयो, यति भयो। अब यहाँबाट के गर्ने कि कास्ट रुल छ नि यसको, अष्टक रुल जसलाई हामी भन्छौँ, त्यो यहाँ युज गर्ने। इक्वल टुमा 4, अब यहाँ के कास्ट रुल युज गर्ने, त कोस 90 डिग्री माइनस थीटा त कति भइहाल्छ साइन थीटा, त sine b plus c by 2 into cos 90 degree minus theta त कति आउँछ साइन थीटा, त साइन ए प्लस सी बाईमा 2 into cos 90 degree minus theta त कति हुन्छ यसमा साइन थीटा, त ए प्लस बी बाईमा 2 भयो। अब यसलाई अलि राम्रोसित लेखिदिनु, ठिक छ। त 4 साइन ए प्लस बी बाईमा 2 into sine B plus C बाईमा 2 into sine A plus C बाईमा 2, त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 26 मा आयो। के दिएको छ यसमा कि जमिनमा भएको कुनै एउटा बिन्दुबाट एउटा स्तम्भको टुप्पोमा हेर्दा 49 कोण 60 डिग्री पाएको छ। त्यो बिन्दुभन्दा 60 मिटर परबाट हेर्दा 49 कोण 45 डिग्री पाएछ भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्, ठिक छ। के दिएको छ यसमा एउटा स्तम्भ दिएको छ, त यो मानौ एउटा के स्तम्भ भयो मेरो AB एउटा स्तम्भ भयो, ठिक छ। अनि यो के छ जमिन छ, ठिक छ। अब यसमा कुनै पोइन्टबाट मानौ यो पोइन्टबाट यदि यो स्तम्भको टुप्पोमा हेऱ्यो भने कति डिग्रीको कोण बनाएको छ, फर्स्टमा 60 डिग्रीको कोण बनाएको छ, ठिक छ। 60 डिग्रीको कोण बनाएको छ। त्यसपछि के भनेको छ कि त्यो बिन्दुभन्दा, अब यो बिन्दुभन्दा, यो बिन्दुलाई मैले के सी माने, ठिक छ। अब यो बिन्दुभन्दा 60 मिटर परबाट, अब यो बिन्दुभन्दा के 60 मिटर यो साइडमा आउने, ठिक छ। 60 मिटर परबाट हेर्दा 49 कोण कति पाएको छ त 45 डिग्री। अब 60 मिटर यो साइड आएपछि कुनै बिन्दुबाट फेरि त्यसको टुप्पोमा हेऱ्यौ नि त कति डिग्रीको कोण बनेको छ तब बनेको छ 45 डिग्रीको कोण, ठिक छ। त यो भयो यो बिन्दु, ठिक छ। यसलाई मैले डी माने अनि यहाँ कति डिग्रीको कोण बनाएको छ 45 डिग्रीको कोण, ठिक छ। त भन्छ के कि स्तम्भको उचाइ भन्नुको अर्थ एबी को उचाइ यसमा हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त के लेख्ने फर्स्टमा समाधान, अनि यहाँ त्यसमा के लेख्ने दिएको के के छ यो फिगरबाट यसमा हामी लेखिदिन्छौँ, ठिक छ। त के लेख्ने एबी स्तम्भको उचाइ हो, ठिक छ। जमिनको कुनै बिन्दुबाट स्तम्भको टुप्पोमा हेर्दा कति डिग्रीको कोण बनाएको छ? 60 डिग्री। भन्नुको अर्थ angle ACB is equal to 60 degree. त्यसपछि के भन्छ कि 60 मिटर परबाट फेरि स्तम्भको टुप्पोमा हेर्दा कति डिग्रीको कोण बनाएको छ? Angle ADC is equal to 45 डिग्रीको कोण बनाएको छ, ठिक छ। तब यसमा के भनेको छ कि स्तम्भको उचाइ हैन, स्तम्भको उचाइ AB is equal to what, त यसको मान हामीहरूलाई के फाइन्ड आउट गर्नु छ, ठिक छ। त फर्स्टमा अब हामी के लिन्छौँ समकोणी त्रिभुज ACB मा, ठिक छ। त्यसमा के लेख्ने, अब समकोणी त्रिभुज ACB मा त्यसमा कुन प्रयोग गर्नुपर्छ हामीहरूलाई? टाइन थीटा हैन। त टाइन थीटा, थीटाको सट्टामा कति दिएको छ? 60 डिग्री। त 60 डिग्री is equal टुमा के भइहाल्छ? AB बाईमा CB भयो, ठिक छ। अनि एउटा कुरा यसमा अझै कि यदि मैले यो टोटल डिस्टान्सलाई यदि x मानिलिन्छु भने त यो CB कति भइहाल्छ? यो CB छ नि, CB कति हुन्छ? त टोटल मेरो x भयो भने यो CB कति भइहाल्छ? X minus 60 भइहाल्छ, ठिक छ। के x minus 60 भइहाल्छ। त यो CB को सट्टामा हामी के त्यही पुट गर्छौँ, ठिक छ। त यो AB जस्ताको त्यस्तै लेख्ने हैन, अनि टाइन 60 डिग्रीको मान कति भइहाल्छ? रुट अन्डर 3 AB जस्ताको त्यस्तै छ, अनि यो CB को सट्टामा x minus 60 लेख्ने, ठिक छ। यति भयो। अब यहाँबाट यसलाई मैले के इक्वेसन 1 लेट गरिदिएँ, ठिक छ, इक्वेसन 1 लेट गरिदिएँ, ठिक छ। त्यस्तै अब हामी के समकोणी त्रिभुज ABD मा लिन्छौँ, ठिक छ। के समकोणी त्रिभुज ABD मा। त्यसपछि के लेख्ने, फेरि समकोणी त्रिभुज ABD मा, ठिक छ, यो ट्रायंगलमा लिने। त्यसमा हामी कुन लिन्छौँ? Tan 45 degree is equal to AB के हुन्छ यसमा AB बाईमा यो के भइहाल्छ? टोटल लिने, टोटल BD के भइहाल्छ? BD, ठिक छ। त tan 45 डिग्रीको मान कति भइहाल्छ? 1 is equal to AB। अब यो BD को सट्टामा, हामी के लेख्न सक्छौँ? यो x लेख्न सक्छौँ। त यो x लेखिदिनु, x भयो। तब कति भइहाल्छ? X is equal टुमा AB भयो, ठिक छ। त्यसलाई मैले के इक्वेसन सेकेन्ड लेट गरिदिएँ। और अब इक्वेसन सेकेन्ड के छ? X is equal टुमा AB भन्नुको अर्थ यो AB को सट्टामा हामी के यो x put गर्न सक्छौँ, ठिक छ। यो AB को सट्टामा के यो x put गरिदिनु, ठिक छ। यहाँ त लेख्ने के समी 2 को मान समी 1 मा राख्दा अथवा प्रतिस्थापन गर्दा, ठिक छ। त कति छ? रुट अन्डर 3 is equal टुमा AB को सट्टामा हामीहरू के मान पुट गर्छौँ, ठिक छ, x minus 60। त AB को सट्टामा कति भइहाल्छ अब? X divide by x minus 60, ठिक छ। तब यहाँबाट यो रुट 3 छ नि, यो रुट 3 लाई यदि रुटबाट बाहिर लेख्छौँ त कति आउँछ? 1.7320 आउँछ, is equal टुमा x divide by x minus 60 भयो। अब यतिले यसमा मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। के गर्ने? यतिले यसमा मल्टिप्लाई और त x minus 60 times 1.7320 is equal टुमा x भयो। और 1.7320 x minus 1.7320 into 60 is equal टुमा x। अब यो x equal to भन्दा यो साइड आउँछ भने के भइहाल्छ minus 1.7320 x minus x is equal टुमा यो सबै इक्वल टु भन्दा यो साइड आउँछ भने त प्लस भइहाल्छ, ठिक छ। त कति हुन्छ कि 1.7320 इन्टु 60 आयो, ठिक छ। अब यतिबाट के यो x घटाउने, त घटाउँदाखेरि कति आउँछ 0.7320 x is equal टुमा 1.7320 into 60 आयो, ठिक छ। यति छ। अब के को मान निकाल्नु छ हामीहरूलाई, यहाँबाट यो x को मान निकाल्ने, ठिक छ। त x is equal to कति भइहाल्छ 1.7320 इन्टु 60 डिभाइड बाई के छ यसमा 0.7320, ठिक छ। अब यहाँबाट के क्यालकुलेटर युज गर्ने तपाईहरु, ठिक छ। के छ कि 1.7320 इन्टु 60 is equal टुमा 103.92 डिभाइड बाई 0.7320 डिभाइड गर्दाखेरि कति आउँछ, divide by 0.7320 is equal to 141.96। यो मेरो एन्सर आयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 27 मा आयो। के दिएको छ यसमा कि वर्ग यतिलाई समानान्तर चतुर्भुज यतिमा स्थानान्तरण गर्ने 2 into 2 matrix पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ कि यतिलाई यतिमा स्थानान्तरण गर्ने 2 into 2 matrix find out गर्नको लागि, ठिक छ। दिएको के छ त्यो यसमा हामी लेख्ने, ठिक छ। त फर्स्टमा त समाधान लेख्नै पर्छ, समाधान अनि यहाँ, ठिक छ, के के दिएको छ त यो मेरो के भइहाल्छ, के हुन्छ यसमा कि यो वस्तुको म्याट्रिक्स हुन्छ, ठिक छ। अनि यो 2 into 2 matrix के त्यो भइहाल्छ स्थानान्तरण म्याट्रिक्स, अनि यो आउँछ के मेरो प्रतिबिम्ब म्याट्रिक्स, ठिक छ। वस्तुको म्याट्रिक्स कति छ कि 2 0 5 1 4 4 1 3 छ, ठिक छ। त्यसपछि के लेख्ने स्थानान्तरण म्याट्रिक्स, स्थानान्तरण म्याट्रिक्स is equal to के ABCD मानौ, ठिक छ। के ABCD मैले माने स्थानान्तरण म्याट्रिक्सको इक्वलमा, ठिक छ। त्यस्तै प्रतिबिम्ब म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स यो कति छ कि 2 2 7 3 12 माइनस 4 7 माइनस 5 छ, ठिक छ। यति आयो। अब यहाँबाट के हामीहरूलाई यसको फर्मुला युज गर्नुपर्छ, ठिक छ। त के लेख्ने, हामीलाई थाहा छ, ठिक छ। के थाहा छ यसमा कि प्रतिबिम्ब म्याट्रिक्स is equal to स्थानान्तरण म्याट्रिक्स इन्टु वस्तुको म्याट्रिक्स, वस्तुको म्याट्रिक्स, ठिक छ। त अब यसमा के मान पुट गर्ने, त प्रतिबिम्ब म्याट्रिक्स कति दिएको छ यो सब यहाँ लेख्ने। त 2 2 7 3 12 माइनस 4 7 माइनस 5, ठिक छ। यो 5 लेखेको छ है, यो 5 छ, भयो। कोष्ठ बन्द is equal टुमा ABCD, यो कति छ 2 0 5 1 4 4 1 3 छ, ठिक छ। अब के गर्ने यहाँबाट कि यो सबैले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। त्यस्तै यो सबैले यो सबैमा, यो सबैले यो सबैमा, यो सबैले यो सबैमा मल्टिप्लाई गरेर यहाँ लेख्ने, ठिक छ। त फर्स्टमा तपाईहरुले यतिकै नोट गर्ने। अब यहाँबाट के गर्ने, मल्टिप्लाई गरेर लेख्ने, ठिक छ। त कति हुन्छ, a into 2 plus c into 0। त के लेख्ने यसमा, a into 2 plus c into 0 भयो। त्यस्तै यसमा के भइहाल्छ, a into 5 plus c into 1, त्यस्तै a into 4 plus c into 4, a into 1 plus c into 3। अब यसमा लेख्ने फेरि त BD छ, त b into 2 plus d into 0, b into 5 plus d into 1, b into 4 plus d into 4, b into 1 plus d into 3 छ, ठिक छ। अनि यति इक्वल टुमा यो सबै कति छ कि 2 2 7 3 12 माइनस 4 अनि 7 माइनस 5 छ, ठिक छ। यदि छ। अब यसलाई सल्भ गर्ने त कति भइहाल्छ कि 2a मात्र आउँछ यसमा अनि 2b मात्र आउँछ, ठिक छ। त्यसपछि 5a plus c, 5b plus d अनि 4a plus 4c, 4b plus 4d, a plus 3c, b plus 3d, ठिक छ। इक्वल टुमा यो सबै 2 2 7 3 12 माइनस 4 7 माइनस 5 छ, ठिक छ। अब यसमा के इक्वल गर्ने, यो भइहाल्छ यसको इक्वल, यो हुन्छ यसको इक्वल, ठिक छ। त्यस्तै यो भइहाल्छ यसको इक्वल अनि यो भइहाल्छ यसको इक्वल। त यति नै इक्वल गरिदिने, किनभने एबी यहाँबाट आइहाल्छ र सिडी यहाँबाट आइहाल्छ र एबिसिडी को मान मात्र हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त के लेख्ने, 2a is equal टुमा 2, त्यसपछि 2b is equal टुमा 2 भयो। त a is equal टुमा कति आयो 1 अनि b is equal टुमा कति आयो 1, ठिक छ। त्यस्तै अर्को 5a plus c is equal टुमा कति हुन्छ यसमा 7 भइहाल्छ, ठिक छ। 5a plus c is equal टुमा 7 हुन्छ। त a को मान कति आएको छ 1, त यो a को मान लिएर यहाँ पुट गर्ने, त 5 इन्टु 1 अनि प्लस c is equal टुमा 7, त 5 प्लस c is equal टुमा 7, c is equal टुमा 7 माइनस 5 is equal टुमा 2 आयो। त c को मान कति आयो 2। त्यस्तै अब d को मान निकाल्नु छ, त 5b plus d is equal टुमा कति छ 3, त्यहाँ के 3 पुट गर्ने, b को मान कति छ 1, त 5 into 1 plus d is equal टुमा 3, त d is equal टुमा 3 माइनस 5, d is equal टुमा कति आयो माइनस 2 आयो, ठिक छ। त त्यो स्थानान्तरण म्याट्रिक्स कति मानेको थियो हामीहरू ABCD, ABCD, ठिक छ। अब मान यसमा पुट गर्ने, त ए को मान कति छ 1, बी को मान पनि 1, सी को मान कति छ 2 अनि डी को मान माइनस 2। त यो मेरो आयो के स्थानान्तरण म्याट्रिक्स 2 इन्टु 2 को स्थानान्तरण म्याट्रिक्स, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 28 मा आयो, के दिएको छ यसमा कि तल दिएको तथ्याङ्कको चतुर्थांश भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। के सोधेको छ कि यो दिएको तथ्याङ्कबाट हामीहरूलाई के निकाल्नु छ, चतुर्थांश भिन्नता र चतुर्थांश भिन्नताको गुणाङ्क निकाल्नु छ। त्यसको फर्मुला के भइहाल्छ चतुर्थांश भिन्नता, त्यसको फर्मुला हुन्छ Q3 minus Q1 divide by 2 भइहाल्छ। यो हुन्छ के चतुर्थांश भिन्नताको फर्मुला। यदि भन्छ चतुर्थांश भिन्नताको गुणाङ्क निकाल्नको लागि त त्यसको formula Q3 minus Q1 divide by Q3 plus Q1 भइहाल्छ, ठिक छ। त यो दुवै हामीहरूलाई के यसमा निकाल्नु छ। त यो दुवै निकाल्नको लागि यसमा हामीहरूलाई के Q3 र Q1 निकाल्नुपर्छ, किनभने यो दुवै फर्मुलामा Q3 र Q1 को प्रयोग भएको छ, ठिक छ। Q3 भन्नुको अर्थ के र Q1 भन्नुको अर्थ के, त Q1 भन्नुको अर्थ भइहाल्छ पहिलो चतुर्थांश र Q3 भन्नुको अर्थ भइहाल्छ तेस्रो चतुर्थांश, ठिक छ। त फर्स्टमा हामी निकाल्छौँ Q1, त्यसपछि निकाल्छौँ Q3, ठिक छ। त समाधान अनि यहाँ त यो दिएको तथ्याङ्कलाई पहिला के राम्रोसित लेख्ने हैन। त वर्गान्तरलाई हामी यसलाई x ले पनि डिनोट गर्छौँ, ठिक छ। अनि बारम्बारता यसलाई हामी के f ले पनि डिनोट गर्छौँ, ठिक छ। अनि एउटा हुन्छ के सञ्चित बारम्बारता, त त्यो अब लेख्छु यो लेखिसकेपछि, ठिक छ। त्यो कति छ? 30 40 40 50 50 60 60 70 70 80 80 90, ठिक छ। त्यस्तै यो कति छ? 10 5 3 5 2 2। अब यो यहाँ के निकाल्नु पर्छ हामीहरूलाई? सञ्चित बारम्बारता, ठिक छ। त सञ्चित बारम्बारता एउटा कुरा म भन्छु यसमा कि चतुर्थांशीय हैन, चतुर्थांशीय र मध्यका भन्छ निकाल्नको लागि नि त त्यसमा यो सञ्चित बारम्बारता निकाल्नै पर्छ, ठिक छ। के सञ्चित बारम्बारता CF निकाल्नै पर्छ हामीहरूलाई। यदि चतुर्थांश भिन्नता अथवा चतुर्थांश गुणाङ्क जे सोद्धा भए पनि यो फर्स्टमा सञ्चित बारम्बारता निकाल्नु पर्छ र मध्यिकाको लागि, ठिक छ। अनि त्यसमा मध्यक सोध्छ नि त मध्यकमा त्यो सञ्चित बारम्बारता निकाल्नु पर्दैन, ठिक छ। त के गर्ने, यो 10 को 10 जस्ताको त्यस्तै गर्ने। तब यो 10 यो 5 मा एड गरिदिने, त 10 प्लस 5 is equal टुमा कति आयो? 15। यो 15 फेरि 3 मा, त 5 प्लस 15 प्लस 3 is equal टुमा कति भइहाल्यो? 18। 18 मा फेरि 5, 18 प्लस 5 is equal टुमा कति आउँछ कि 23, 23 मा प्लस 2 25, 25 मा प्लस 2 is equal टुमा 27 आयो। त n is equal to कति आयो यसमा? 27। यो n लाई हामी के सिग्मा f पनि लेख्छौँ, ठिक छ। के सिग्मा f पनि लेख्छौँ। त n is equal to कति आयो? 27। त हामी यहाँबाट के निकाल्छौँ? Q1 भन्नुको अर्थ पहिलो चतुर्थांश, ठिक छ। त Q1 मा पर्ने स्थान यसको फर्मुला भइहाल्छ के n by 4 पद, ठिक छ। यो फर्मुला त्यसको भइहाल्छ, ठिक छ। त्यसमा अब मान पुट गर्ने, त्यो n कति दिएछ? 27, 27 बाई 4, अनि यो के छ पद लेख्दै जाने, ठिक छ। अब 27 मा 4 ले डिभाइड गर्ने त कति भइहाल्छ? 6.75 पद भइहाल्छ। त यो 6.75 यो सञ्चित बारम्बारतामा कुनमा पर्छ? यो 6.75 यो सञ्चित बारम्बारतामा कुनमा पर्छ? त यो फर्स्ट टाइममा परिहाल्छ, किनभने यहाँ 10 छ अनि यहाँ 6.75 छ, ठिक छ। त यो यसमा पर्छ, त्यसमा पर्छ भने तब हामीहरूलाई के वर्गान्तर के लिनुपर्छ? यो फर्स्टको वर्गान्तर लिनुपर्छ, ठिक छ। त यहाँ के लेख्ने त्यसपछि कि 6.75 पद पर्ने वर्गान्तर कति भइहाल्छ? यो पर्ने वर्गान्तर 30 देखि 40 को बिचमा, ठिक छ, 30 देखि 40 को बिचमा। त L is equal to कति आउँछ यहाँ? L is equal to भइहाल्छ यसमा के L is equal to भइहाल्छ 30, यो लिने L is equal to 30, जसलाई हामी के तल्लो सीमान्त मान भन्छौँ, ठिक छ। यो के भइहाल्छ? तल्लो मान अथवा तल्लो सीमान्त मान भन्छ यसलाई, ठिक छ। यो L is equal to 30 लिने। त्यस्तै अब यसमा के लिनुपर्छ? CF। त CF को लागि के लिनुपर्छ कि जुनमा पर्छ नि त्योभन्दा एक माथि लिनुपर्छ। जस्तैको लागि यो मान यसमा परेको भए त CF को लागि हामी के 15 लिन्थ्यो, CF को लागि के 15 भन्नुको अर्थ जुनमा पर्छ नि त्योभन्दा एक माथि लिनुपर्छ। त यो 6.67 केमा परेछ? यो 10 मा परेको छ। त भन्नुको अर्थ योभन्दा एक माथि कति छ? केही छैन, केही छैन भने त 0 पुट गर्ने यहाँ के CF के भइहाल्छ मेरो 0। त्यसपछि F, त F छ, त यो भयो CF हामीहरू निकाल्यो यहाँबाट, त F त यसबाट निकाल्छौँ हैन। त F को लागि यसमा कुनमा परेछ? योमा, त्यसको सामने सामने यो छ, त्यहीँ लिइहाल्ने F को लागि, ठिक छ। त F is equal to मेरो भयो 10, ठिक छ। अब के छ? H अथवा I is equal टुमा, त यो भन्नुको अर्थ के भइहाल्छ? यो श्रेणीको अन्तर कति दिएको छ, यो श्रेणीको कतिको अन्तर छ यो सबै, त यो सबै एउटैको अन्तर हुनु पर्यो। 10 को छ भने 10 को, 5 को छ भने 5 को, सबै यो छैन कि यो छ 10 को अन्तरमा, यो छ 5 को अन्तरमा, यो छ 15 को अन्तरमा, त्यस्तो हुँदैन यसमा, ठिक छ। एउटैको अन्तरमा हुनु पर्यो। त्यो सबै के को छ? 10 को। त एच अथवा आई, यसलाई हामी एचले पनि डिनोट गर्छ र आईले पनि डिनोट गर्छ। त्यो कति छ मेरो? 10 छ, ठिक छ। यति त छ। अब यहाँबाट यो सबै मान युज गरेर हामी के निकाल्छौँ? Q1, ठिक छ। त यति पहिला के तपाईहरु नोट गरिलिनु। त्यसमा Q1 को फर्मुला के भइहाल्छ त Q1 is equal टुमा कति हुन्छ? L plus N by 4 minus CF divide by F into H। त यसमा मान पुट गर्ने, यो L कति दिएछ? 30 प्लस यो N by 4 6.75 minus CF 0 बाइमा F 10 into यो 10। त यो 10 10 cancel is equal to 30 plus 6.75 अनि यो यसमा एड गरिदिनु त कति भइहाल्छ? 36.75। त Q1 कति आयो? Q1 36.75। त्यही म यहाँ त्यो नोट गरिदिन्छु, ठिक छ। Q1 is equal to 36.75 आयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई के Q3 निकाल्नु छ, ठिक छ। त यति नोट गरिलिनु। त्यस्तै अब हामीहरूलाई के Q3 निकाल्नु छ, ठिक छ। त Q3 को लागि कुन लिन्छौँ हामी? Q3 को फर्मुला, ठिक छ। त के लेख्ने यसमा? Q3 मा पर्ने स्थान कति भइहाल्छ यसमा कि 3n by 4 पद, ठिक छ, यो हुन्छ। त्यसमा मान पुट गर्ने 3 इन्टु n by 4। त यतिमा 4 ले हामीहरू डिभाइड गरेका थियौँ, योभन्दा अगाडि कति आएको थियो? 6.75, ठिक छ। त यहाँ त्यो युज गरिदिउँ 6.75। अब यो 6.75 मा यो 3 ले मल्टिप्लाई गर्ने त कति भयो? 5 भयो, क्यारी ओभर 1 आयो, 21 मा 1 एड गर्दाखेरि 22 को 2 क्यारी ओभर फेरि 2 आयो, पोइन्ट यो 18 मा 2 जोड्दाखेरि 20 भन्नुको 20.25। अनि यहाँ के पद लेख्दै जाने, ठिक छ। तब यो 20.25 यसको सञ्चित बारम्बारतामा यो अब यो 20.25 यो सञ्चित बारम्बारतामा कुनमा पर्छ? यसमा पर्छ, केसमा पर्छ, केसमा पर्छ, केसमा कुनमा पर्छ? त कति छ? 20.25। त भन्नुको अर्थ यसमा त पर्दै पर्दैन, यसमा पनि पर्दैन, त यो यसमा परिहाल्छ 23 मा, ठिक छ। त यो 20.25 यो 23 मा पर्छ। त 23 मा पर्छ भने यसको लागि हामी के यो युज गर्छौँ वर्गान्तरको रूपमा 60 देखि 70, के 60 देखि 70। त्यहाँ लेख्ने 20.25 पदमा पर्ने वर्गान्तर कति छ? 60 देखि 70, ठिक छ। त L is equal to कति भइहाल्छ? 60 भयो L is equal to। त्यसपछि के निकाल्नु छ हामीहरूलाई? CF, ठिक छ। त CF मा के भइहाल्छ? यसमा पर्यो नि यो 20.25 यसमा पर्यो, त CF हामी यो युज गर्छौँ एकभन्दा अगाडिको, यसको एकभन्दा अगाडिको माथिको, त 18 भयो। F को लागि हामी के युज गर्छौँ? त्यही युज गरिलिन्छौँ 5, जुनमा परेको छ त्यही, ठिक छ। त्यसपछि के छ? H अथवा I, त्यो सबैलाई थाहा छ कति छ? 10 छ, ठिक छ। त Q3 कहाँबाट के फर्मुला युज गर्ने? त Q3 को फर्मुला के भइहाल्छ कि 1 Q3 equal to L plus 3n बाईमा 4 minus CF divide by F into H is equal to L कति दिएको छ यसमा? 60 प्लस यो मान पुट गर्ने 20.25 माइनस यो CF कति छ कि 18 डिभाइड बाई F कति दिएको छ यसमा कि 5 इन्टु H 10, ठिक छ। त 60 प्लस योबाट यो घटाउने त कति आउँछ? 2.25 इन्टु 10 डिभाइड बाई 5, त्यो 5 1 जा 5, 5 2 जा 10 आयो, ठिक छ। त 60 प्लस यतिमा के यो 2 ले मल्टिप्लाई गर्ने, त यतिमा 2 ले मल्टिप्लाई गर्छौ नि 2.25 इन्टु 2 त कति आउँछ? 4 आइहाल्छ, ठिक छ। त मल्टिप्लाई गरेर लेखिलिनु, ठिक छ। त 60 प्लस यसमा 2 ले मल्टिप्लाई गर्ने, त्यो कति भइहाल्छ 0 हैन, क्यारी ओभर 1 4 अनि 1 5 पोइन्ट अनि यो 4 भइहाल्छ, ठिक छ। त कति आउँछ दुवैलाई एड गर्दाखेरि 64.50 भन्नुको अर्थ Q3 कति आयो 64.50। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ चतुर्थांश भिन्नता र चतुर्थांश भिन्नताको गुणाङ्क, ठिक छ। त के निकाल्ने यहाँबाट अब चतुर्थांश भिन्नता र चतुर्थांश भिन्नताको गुणाङ्क, ठिक छ। के निकाल्ने यहाँबाट चतुर्थांशीय भिन्नता, यसको फर्मुला के भइहाल्छ Q3 minus Q1 divide by 2 is equal to Q3 कति छ 64.50 minus 36.75 divide by 2, ठिक छ। त्यहाँबाट के क्यालकुलेटर युज गरिदिनु, यतिबाट यति घटाउने, जति आउँछ त्यतिमा 2 ले डिभाइड गरिदिनु, त्यो मेरो एन्सर आइहाल्छ। त कति छ यसमा कि 64.50 minus 36.75 is equal to divide by 2, त कति आयो कि 13.875 आयो। त यो मेरो आयो के त्यसको चतुर्थांशीय भिन्नता आयो, ठिक छ। तब के निकाल्ने चतुर्थांशीय भिन्नताको गुणाङ्क, त्यसको फर्मुला के भइहाल्छ Q3 minus Q1 divide by Q3 plus Q1 is equal टुमा यतिले अब यो युज गर्ने, is equal टुमा Q3 कति दिएको छ 64.50 minus 36.75 divide by 64.50 plus 36.75। अब यतिबाट यो घटाइदिनु अनि यो दुवै के एड गरिदिनु, ठिक छ। त घटाउने त कति छ 60, त योबाट यो घटाउँछ त कति आउँछ 27.75 आयो, ठिक छ। अब यो दुवैलाई एड गरिदिनु त 5 12 को 2 क्यारी 1 आयो, 10 11 एक हातमा 1 6 3 9 1 10, कति आयो 101.25, ठिक छ। अब यतिमा यतिले के डिभाइड गर्ने त 27.75 डिभाइड बाई 101.25 कति आयो 0.274, 0.274 यति मेरो के एन्सर आयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 29 मा आयो र यो हामीहरूको लास्ट क्वेसन छ यो ग्रुपको, ठिक छ। के छ कि दिएको तथ्याङ्कको स्तरीय भिन्नता र विचलनशीलताको गुणाङ्क पत्ता लगाउनुहोस्, ठिक छ। यसमा तथ्याङ्क दिएको थियो, मैले के यसमा यसरी फर्ममा लेखिदिएँ, किनभने समाधानपछि यो यस्तो फर्म लेख्नै पर्छ, यो हिसाबले सल्भ गर्दाखेरि यस्तो फर्ममा लेख्नै पर्छ, ठिक छ। त्यसैले म अगाडि नै यस्तो फर्ममा लेखिदिएको छु, ठिक छ। अब यहाँबाट जुन जुन मान निकाल्नु छ त्यो मान म यहाँ निकालेर हेराउँछु तपाईहरुलाई, ठिक छ। यो त क्वेसनै दिएको छ, यो बुझ्नुहोस्, ठिक छ। त के निकाल्नु पर्छ यसमा स्तरीय भिन्नता भन्छ नि, त्यसमा मध्यक निकाल्ने, के मध्यक अथवा विचलनशीलता अथवा विचलनशीलताको गुणाङ्क भन्छ निकाल्नको लागि, त्यसमा पनि के निकाल्नु पर्छ हामीहरूलाई मध्यक निकाल्नु पर्छ, किनभने त्यो मध्यक निकालिसकेपछि तब हामीहरूलाई के स्तरीय भिन्नता निकाल्नु पर्छ, तब त्यहाँबाट स्तरीय भिन्नताको युज गरेर विचलनशीलता र विचलनशीलताको गुणाङ्क निकाल्नुपर्छ। यदि विचलनशीलता अथवा विचलनशीलता सोद्धाखेरि अथवा विचलनशीलता र विचलनशीलताको गुणाङ्क सोद्धाखेरि स्तरीय भिन्नता त निकाल्नै पर्छ, ठिक छ। त फर्स्टमा के निकाल्छ यसमा हामी मध्यमान, के मध्यमान हैन, यसलाई हामी एमले डिनोट गर्छौँ। अनि त्यसपछि के छ यसमा एउटा एफएम भन्नुको अर्थ यो बारम्बारतालाई यो मध्यमानले मल्टिप्लाई गर्ने, ठिक छ। त मध्यमान कसरी निकाल्ने यहाँबाट? त मध्यमान निकाल्नको लागि के गर्नुपर्छ, यसको यो तल्लो सीमा र यो माथिल्लो सीमालाई जोडेर 2ले डिभाइड गरिदिनु, जति आउँछ त्यो मेरो के भइहाल्छ यसको मध्यमान, ठिक छ। त्यस्तै यो र योलाई जोड्ने 2ले डिभाइड गरिदिने आउँछ, यो र योलाई जोड्ने 2ले डिभाइड गरिदिने आउँछ, ठिक छ। त्यो लेख्ने कति भइहाल्छ यसमा 2 भयो, ठिक छ। यो जोडेर 2ले डिभाइड गर्दाखेरि कति भइहाल्छ 6 भयो हैन। 6 पछि फेरि जोडेर 2ले डिभाइड गर्दाखेरि 10 आयो, तब हुन्छ 14, तब भइहाल्छ 18, अनि यहाँ तब 22 भइहाल्छ, ठिक छ। त्यो मेरो आयो के मध्यमान। अब निकाल्नु छ के एफएम भन्नुको अर्थ यो सबैले यो सबैमा मल्टिप्लाई गर्ने, त 14 भयो, 42 भयो, 100 भयो, यो दुवैमा मल्टिप्लाई गर्ने, ठिक छ। त 15 दाहेको 150 अनि 15 दुना 30, त 150, 15 दाहेको 150, 15 चौका 60 हैन, 150मा 60 जोडिदिनु त 210 आयो, ठिक छ। त्यस्तै यो 18 छक्के 18 पञ्च 90, 18 छक्के 108, 18 छक्के 100, 18 सत्ते 126, 22 इन्टु 6 हैन, त 20 छक्का 120, 20 छक्का 120, 2 6 दुना 12, 120मा के 12 एड गरिदिनु त कति भइहाल्छ 120 र 12 2 3 1, 132। त 22 इन्टु 6 त कति आउँछ, 22 इन्टु 6 गर्छु त 2 भयो, 2 1 अनि 1 एड गर्दाखेरि 13 भयो, ठिक छ। अब यहाँबाट के यो सबैलाई एड गर्ने सिग्मा एफएम, त्यस्तै यसमा सिग्मा एफ अथवा एन यो सबैलाई एड गर्ने, ठिक छ। त्यसको लागि क्यालकुलेटर युज गर्ने। त्यस्तै यो सबैलाई एड गर्दाखेरि कति आयो 624, ठिक छ। अनि यो सबैलाई एड गर्यो भने कति आयो 52 आयो, ठिक छ। यसको के तपाईहरु क्यालकुलेटर युज गरिलिनु, इजी भइहाल्छ, यसको पनि गरिलिनु, ठिक छ। के निकाल्नु छ यसमा हामीहरूलाई मध्यक, त मध्यकको फर्मुला के भइहाल्छ यसमा x complement is equal to sigma F M divide by N भइहाल्छ, is equal to sigma FM कति दिएछ 624 डिभाइड बाई 52। यो 624मा यदि 52ले डिभाइड गर्छु त कति यो 12 आयो, ठिक छ। त मध्य कति आयो यसको 12 आयो, ठिक छ। तब यहाँबाट फेरि हामीहरूलाई के बनाउनु पर्ने छ त यतिसम्म के पहिला तपाईहरु नोट गरिलिनु। अब हामी यहाँबाट के के निकाल्छौँ कि डी निकाल्छौँ, डी स्क्वायर र एफडी निकाल्छौँ, ठिक छ। तब लास्टमा गएर हामीहरू के स्तरीय भिन्नता र विचलनशीलताको गुणाङ्क निकाल्छौँ, ठिक छ। यदि एफडी स्क्वायरको समेसन आएन भने तब हामी स्तरीय भिन्नता निकाल्न सक्दैनौँ, ठिक छ। त हामीहरूलाई के फोकस गर्नु छ यहाँबाट कि एफडी स्क्वायरको समेसन निकाल्नु छ, ठिक छ। त्यसको लागि के एमबाट यो एक्स कम्प्लिमेन्ट कति आएको थियो 12, एक्स कम्प्लिमेन्ट कति आएको थियो 12, ठिक छ। एमबाट के गर्ने यो 12हरू घटाउँदै जाने, ठिक छ। त एक्स कम्प्लिमेन्ट कति आयो 12, त्यहाँ के गर्ने कि यो एमबाट यो 12 घटाउँदै जाने, ठिक छ। त 2 minus 12, 6 minus 12, 10 minus 12, 14 minus 12, 18 minus 12, 22 minus 12 भयो, ठिक छ। अब घटाएर लेख्ने, यदि माइनसमा आउँछ त्यही पनि त्यहाँ लेख्ने किनभने यसमा मोडुलस लागेको छैन, ठिक छ। त योबाट यो घट्छ त कति आउँछ माइनस 10, योबाट यो घट्छ माइनस 6, योबाट यो घट्छ कति आउँछ माइनस 2, योबाट यो घट्छ 2 आउँछ, योबाट यो घट्छ 6 आउँछ, योबाट यो घट्छ 10 आउँछ, ठिक छ। यति त भयो। अब यसको के गर्नुपर्छ स्क्वायर गरेर यहाँ लेखिदिनु, ठिक छ। के स्क्वायर गर्ने अनि यहाँ लेख्ने, त 10 को स्क्वायर कति भइहाल्छ 100 भइहाल्छ। त्यस्तै 6 को स्क्वायर 36, 2 को स्क्वायर 4, फेरि 2 को स्क्वायर कति भइहाल्छ 4 हुन्छ, 6 को स्क्वायर 36, यसको स्क्वायर 100 भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ multiply F into D square, त डी स्क्वायर यति छ, अब एफ यो सबैले यसमा मल्टिप्लाई गर्ने, त 100 इन्टु 7 त कति आउँछ 700। त्यस्तै 36 इन्टु 7 गर्छु त कति भइहाल्छ 42 कि 2 4 21 25 भन्नुको अर्थ 225, यतिमा यतिले कति भइहाल्छ 40, ठिक छ। फेरि यतिमा यतिले 60 भइहाल्छ, अनि यतिमा फेरि 7ले त्यति नै आउँछ 252। अब 100 इन्टु 6 त 600 आयो, ठिक छ। अब यो सबैलाई एड गर्ने, त sigma F D square is equal to यो सबैलाई एड गर्छु त 1904 आउँछ, ठिक छ। यहाँबाट के क्यालकुलेटर युज गरिलिनु त 1904 आउँछ। त्यो कसरी भयो 600 700 1300 200 13 2 1500 15 2 1700 17 1 1800 अनि 52 52 104 18 1 1904 आयो, ठिक छ। त कति आयो यो सिग्मा एफडी स्क्वायर 1904, ठिक छ। अब यहाँबाट के निकाल्नु पर्छ हामीलाई स्तरीय भिन्नता, यसको फर्मुला के भइहाल्छ root under sigma F D square divide by N is equal टुमा root under 1904 divide by 52। अब 1904मा यो 52ले डिभाइड गर्ने, त्यसको लागि के क्यालकुलेटर युज गरिदिनु, ठिक छ।
अनि रुटबाट निकाल्नु पनि छ, त्यो पनि क्यालकुलेटर युज गरिलिन्छु, किनभने पोइन्टमा आउँछ, त्यसलाई प्रोसेस गरेर रुटबाट निकाल्छ नि त धेरै टाइम लाग्छ, त्यसैले क्यालकुलेटर युज गरिलिनु छिटै भइहाल्छ। त यतिमा डिभाइड गर्यो त कति आयो, डिभाइड गर्दाखेरि रुट अन्डर कि 36.61 आयो, ठिक छ। पोइन्टभन्दा त्यो साइड दुईवटा अङ्क लिइहाल्ने, यतिलाई रुटबाट बाहिर, ठिक छ। त रुट अन्डर 36.61 त कति आयो 6.05। त यो मेरो आयो के स्तरीय भिन्नता। अब यहाँबाट के निकाल्ने, विचलनशीलताको गुणाङ्क हैन, विचलनशीलताको गुणाङ्क कति हुन्छ यसको फर्मुला कि 6.05 बाई यो 12 इन्टु 100% गर्ने, ठिक छ। त यतिमा 100 ले multiply is equal to into 100 is equal to कति आयो 605.061 divide by 12 is equal to divide by 12 गरिदिने, कति आउँछ कि 50.42% यो मेरो एन्सर आयो। भन्नुको अर्थ स्तरीय भिन्नता गुणाङ्क यति आयो। स्तरीय भिन्नताको फर्मुला हुन्छ के कि sigma by x complement into 100% भइहाल्छ। त यो के हो, यो मेरो स्तरीय भिन्नता हो। स्तरीय भिन्नतालाई केले डिनोट गर्छ, यो साइनले डिनोट गर्छ, जसलाई हामी के सिग्मा पढ्छौँ, ठिक छ। त यो तरिकाबाट यसलाई हामी के सल्भ गर्न सक्छौँ।